नमस्कार, तपाईहरू हेरिरहनु भएको छ लहान दर्पण युट्युब। आज म लहान स्थित जीएस मुरारका बहुमुखी क्याम्पसमा छु। यो क्याम्पस क्युए प्राप्त क्याम्पस हो। यो क्याम्पस यस भेगका शैक्षिक इतिहास र विरासत बोकेको जनमनमा सबैको आस्थाको केन्द्र। यो क्याम्पसले दिन प्रतिदिन शैक्षिक क्षेत्रमा र भौतिक निर्माण क्षेत्रमा समानान्तर रूपमा आफ्नो प्रगति गर्दै गइरहेका छन् र आज यस क्याम्पसका एउटा सन्तुलन टिमको रूपमा रहेको क्याम्पस चिफ सन्जय कुमार चौधरी र सहायक क्याम्पस चिफ सजन कुमार शाह दुवैजनासँग म आज यो क्याम्पसको अवस्था, व्यवस्था र यस क्याम्पसले गरिरहेको कार्यक्रमहरूको बारेमा छोटो कुराकानी गर्न गइरहेको छु। तपाईँ दुवैजनालाई हार्दिक नमस्कार सर।
नमस्कार।
सबैभन्दा पहिले म क्याम्पस प्रमुख सन्जय कुमार चौधरी सरसँग केही जिज्ञासा राख्न चाहन्छु। यो क्याम्पसको अहिलेको शैक्षिक अवस्था, प्रशासनिक अवस्था के छ सर, यसो समग्रमा बताइदिनुहोस् न।
यो क्याम्पसको शैक्षिक अवस्था क्युए पश्चात सुधारात्मक रूपमा अगाडि बढिरहेको छ। प्रशासनले पनि तपाईँको एक्स्ट्रा टाइम दिएर पनि हामी 8 बजे 9 बजेसम्म पनि काम गर्छौँ। यहाँका विद्यार्थीहरू बाहिर नजाओस् त्यो अनुसारको चाहिँ क्वालिटीमा हामी जोड दिएछौँ र बिस्तारै यसलाई हामी डिजिटाइजेसनतिर चाहिँ लगिरहेछौँ। पठन पाठनदेखि अब लर्निङ म्यानेजमेन्ट सिस्टम भयो, अर्को डिजिटाइजेसन हाम्रो जस्तै विद्यार्थीहरूको भिडभाड काउन्टरमा जुन हुन्थ्यो अहिले क्युआर कोड भएपछि भिड कम छ, किनभने ब्याचलर मास्टर लेभलका विद्यार्थीहरूले चाहिँ क्युआर कोडबाट नै आफ्नो पैसा जति लाग्छ फी त्यो क्याम्पसको खातामा जम्मा हुन्छ र त्यस पछाडि चाहिँ बिल दिन्छौँ। हिसाब पनि गर्न काउन्टरका कर्मचारीलाई क्लियर भइरहेको छ। र मेन बिल्डिङमा चाहिँ शैक्षिक अवस्था सुधार गर्नको लागि हाम्रो मल्टिमिडिया त छँदैछ। अब दुई तिनवटा चाहिँ यी असार मसानसम्ममा हामीले चाहिँ स्मार्ट बोर्ड पनि ल्याउनेछौँ र त्यस माध्यमबाट पनि विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ पढाउन सबै गुरुवर्गहरूलाई पनि अनुरोध गर्छौँ। र विद्यार्थीहरू अहिलेको शिक्षा यस्तो हुनु पर्यो कि पढाएर मात्रै हुँदैन। हाम्रो सोच के छ भने यहाँका विद्यार्थीहरू बजारमा कसरी बिक्छ त्यतातिर पनि ध्यान छ। स्वरोजगार ट्रेनिङ पनि हामी दिएको छौँ, जसलाई हामी नन क्रेडिट कोर्स राखेछौँ। त्यो हामीले वर्षै दिन चलाउनुपर्छ। यसपालि हामीले दुईटा राखेको थियौँ, एउटा टेली कोर्स र टेली कोर्समा खास गरेर हाम्रा दाता परिवारका मानार्थ अध्यक्षले पनि जोड दिनुहुन्थ्यो कि कम्तीमा त्यो कोर्स चलाउँदाखेरि यहाँको बच्चाले 25,000 महिनाको त कमाउँछ। त्यसै गरी अर्को ब्युटिसियन पनि हामी चलाएको थियौँ। ब्युटिसियन कार्यक्रममा चाहिँ लगभग 20-22 जना छात्रा महिला विद्यार्थीहरूलाई चाहिँ एउटा ट्रेनर बोलाएर हामी चाहिँ 50% विद्यार्थीको लगानी र 50% कलेजको अनुदानमा चाहिँ सञ्चालन भयो। 1.5 महिनाको कोर्स थियो, त्यो पनि सम्पन्न भइसक्यो र विद्यार्थीहरू चाहिँ त्यो सिकिसकेपछि भोलिका दिनमा चाहिँ आफै पनि ब्युटी पार्लर खोलेर पनि पढाइ लेखाइमा पनि त्यो पैसाले सहयोग गर्न सक्छ, घर परिवार पनि धाङ्न सक्छ।
अनि सर, यो क्याम्पसको विज्ञान, वाणिज्य, शिक्षा र यो क्याम्पसको सुरुवात अवस्था आर्टबाट सुरु भएको थियो, तर अहिले समय परिस्थिति अनुसार अहिले नयाँ नयाँ विषयहरू पनि आएको छ।
हजुर,
त्यसमा सबैभन्दा बढी आकर्षक कुन फ्याकल्टीमा देखिएको छ अहिले?
अहिले सबभन्दा बढी विद्यार्थी चाप हामी म्यानेजमेन्टतिर देखिरहेका छौँ। बिए वास्तवमा आर्टबाट सुरुवात भएको क्याम्पस सुरुमा हामी यहाँ पिसिएल हुँदाखेरि दुईटा तिनवटा सेक्सन पनि हुन्थ्यो, तर अहिले पिसिएल हटिसकेपछि ब्याचलर लेभलमा चाहिँ बिएतिर विद्यार्थी पटक्कै घटिसकेछ। साथै अहिले एजुकेसनको सरले कुरो गर्नुभयो, एजुकेसनमा के छ भने 12 क्लास पास गरिसकेपछि बिएड पढ्नको लागि 2.01 जिपिए चाहिन्छ, तर त्यो अनुसार विद्यार्थीहरूले ल्याउन सकिरहेको छैन। देशको शिक्षा नीतिले के भनिरहेछ भने कि हामीले चाहिँ राम्रो म्यान पावर चाहिँ यहाँबाट उत्पादन होस्, त्यो अनुसार उहाँहरूले जिपिए चाहिँ बढाइदिएछ। अब जिपिए पुगेको छैन भने स्वतः विद्यार्थी सङ्ख्या अहिले एजुकेसनतिर पनि घटिसकेको छ। र साइन्सको कुरो गर्नुभयो, पूर्वाञ्चलमै हाम्रो चाहिँ जुन दाता परिवारले ल्याब बनाइदिनु भएछ झन्डै 1 करोडको लागतमा, त्यो एकदम सराहनीय छ। कहीँ पनि यस्तो ल्याब छैन।
सर, यो एउटा कुरा, ल्याब त राम्रो छ, भवन एकदमै आकर्षक छ, भित्र पनि सजावट राम्रो छ, तर त्यो ल्याबमा चलाउने प्रयोगशाला गर्ने त्यो सरहरूले त्यसलाई कतिको प्रयोग गरिरहेको छन्?
हजुर
किनभने यो धेरैजनाले सुनिरहेको छ, यो जीएस मुरारका क्याम्पसको एउटा नाम देशैभरिमा क्युए प्राप्त गरिसकेपछि एउटा त्यो प्रतिष्ठाको चिन्ह हो, त्यो राम्रो गरेपछि त्यो कलेजहरूले मात्रै प्राप्त गर्छ। अनि साइन्समा पछिल्लो चरणमा दाता परिवारबाट, व्यवस्थापन समितिबाट साइन्सलाई अलिकति राम्रो बनाऊ, साइन्स पढ्नको लागि यहाँको विद्यार्थीहरू पलायन भइरहेको छ, अरू ठाउँमा गइरहेको छ, साइन्सलाई म्यानेजमेन्टलाई अलि राम्रो बनाऊ ताकि यहाँको विद्यार्थीहरू यहीँ पढुन् भन्ने हिसाबले जुन दाता परिवारबाट पनि एउटा जुन 1 करोडभन्दा बढीको लागतमा ल्याब बनाइएको छ, त्यो यस साइन्समा कस्तो आकर्षण छ सर?
पक्कै पनि यसमा यहाँ दाताको मात्र होइन, समाजको पनि ठुलो लगानी छ र क्याम्पसले पनि अलिकति साइन्सलाई फोकस राम्रो गरेछ कि यहाँको विद्यार्थीहरू विराटनगर, जनकपुर, काठमाडौँ नजाओस्, कम खर्चमा यहीँबाट चाहिँ राम्रो शिक्षा प्रदान गरौँ भन्ने उद्देश्यले दाताले पनि ल्याब बनाइदिनु, किनभने हामीसित ल्याब थिएन, अहिले राम्रो ल्याब छ र बिस्तारै हाम्रो विश्वविद्यालय अनुदान आयोगले पनि लगभग 30 लाख रुपियाँ हाम्रो यो जेनरल ल्याबमा, कम्प्युटरतिर छुट्टै थियो अनुदान र जेनरल ल्याबमा 30 लाखको चाहिँ हाम्रो सामान पनि आइसकेछ, सेटल पनि भइसकेछ। र अब आउने दिनमा जुन हाम्रो यो साइन्स भवन बनिरहेछ प्रदेश सरकारको सहयोगमा, त्यसमा छुट्टै एउटा रिसर्च ल्याबको हामी व्यवस्था आउने दिनमा हामी गर्ने नै छौँ र विद्यार्थीलाई पनि आकर्षण गर्छौँ। अब वास्तवमा यहाँको शिक्षकहरूको कुरो जुन छ, प्र्याक्टिकलको कुरो छ, थ्योरीको कुरो छ, अहिले हामीले के गरिदिएछौँ भने रुटिनमै इन्क्लुड गरिदिएछौँ। रुटिनमै इन्क्लुड गरिदिएछु भने थ्योरी पनि प्र्याक्टिकल पनि सँगै लानु पर्थ्यो। पहिला के हुन्थ्यो भने सुरुमा साइन्स आउँदाखेरि हाम्रो ल्याबको पनि उ थियो, मेन पावर पनि कम थियो, त्यसले गर्दाखेरि इक्जाम सकेको 1 महिनाभित्र प्र्याक्टिकल गर्थ्यो र त्यस्तो गर्दाखेरि विद्यार्थीलाई अलिकति हतार हुन्थ्यो, सिक्न पाउँदैन थियो। तर अहिले रुटिनमै हामी थ्योरी प्र्याक्टिकल समावेश गरेको हुनाले विद्यार्थीलाई पनि सहज हुन्छ र टिचरहरूले पनि विद्यार्थीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ।
अनि सर, अहिले अब एसईको परीक्षाफल असारको पहिलो दोस्रो सप्ताहतिर आउँछन्, त्यसपछि भर्ना प्रक्रिया चारैतिर सुरु हुन्छ। अनि यो साइन्स पढ्नको लागि तपाईँले यो जीएस मुरारका क्याम्पसमा जो विद्यार्थीहरू विराटनगर जान्छ, काठमाडौँ जान्छ, बाहिर कता कता जान्छ, तिनीहरू लाहानमै पढुन्, यो क्याम्पसमा पढुन् भने तपाईँहरूले उनीहरूले चाहेको गुणस्तरीय शिक्षा दिन तपाईँहरूसँग सबै म्यान पावर र सबै स्रोत र साधन छ?
छ, हामीसित छ। हाम्रो के छ भने यहाँ जति पनि पर्मानेन्ट र करार टिचरहरू छ, अन्यतिर काम गर्दैन, यही क्याम्पसमा डिभोटेड भएर काम गर्छ। त्यसले गर्दाखेरि पक्कै मलाई लाग्छ कि यो भेगका मात्र होइन, तपाईँको सप्तरीको पनि, उदयपुरको पनि, धनुषाको विद्यार्थीहरू पनि यहाँ पढिरहेको छ अहिले पनि र अझै पनि भोलिका दिनमा पनि आउनेछ भन्ने मलाई आशा लागेछ। र अर्को कुरा के छ भने यहाँ साइन्सको चाहिँ अरू ठाउँमा 6 घन्टी पढाइ हुन्छ भने हामी टिचरलाई 2 पिरियड एक्स्ट्रा दिएको छौँ। 6 को सट्टा 8 घन्टी, जस्तै फिजिक्समा 8 घन्टी, केमिस्ट्रीमा 8 घन्टी, बायोलोजीमा 8 घन्टी, म्याथमा 6 घन्टी छ, अरू विषयमा त्यतिकै छ। मात्रै साइन्सतिरको विषयहरू फिजिक्स, केमिस्ट्री र बायोलोजीमा हामी चाहिँ 2 घन्टी एक्स्ट्रा दिएर पनि विद्यार्थीलाई फाइदा होस् र कोर्स पनि समयमा सकोस् भनेर हामी यो गरेका छौँ।
सरसँग अन्तिम जिज्ञासा, यो क्याम्पसको पूर्व क्याम्पस चिफ तुलसी राम पोखरेल, उहाँको निधन भयो। उहाँको निधनले गर्दा एउटा लाहानको शैक्षिक खम्बा नै ढलेको भने पनि विभिन्न शैक्षिक क्षेत्रका व्यक्तित्वहरूबाट पनि प्रतिक्रिया आयो। उहाँले एउटा प्रशासनको क्षेत्रमा राम्रो गर्नुभएको थियो। अहिले सर उहाँपछि सर क्याम्पस चिफ हुनुभएको छ। उहाँले अवलम्बन गर्नुभएको नीतिलाई अथवा रणनीतिलाई, उहाँको विधिलाई तपाईँले कतिको अवलम्बन गर्नुभएको छ सर?
पक्कै पनि उहाँ चाहिँ क्याम्पसप्रति धेरै एउटा कुशल प्रशासक मानिन्थ्यो। उहाँ चाहिँ टाइम पनि धेरै दिनुहुन्थ्यो र उहाँको अन्डरमा चाहिँ मैले 12 वर्ष काम गरेँ। उहाँबाट पनि केही गुणहरू पनि सिकेछौँ। त्यसलाई हामी बिस्तारै उहाँको गुणलाई अवलम्बन गरेर पक्कै पनि यो शैक्षिक संस्थालाई अर्थात् जेएस मुरारका बहुमुखी क्याम्पसलाई उकास्ने परिणत गर्नेछौँ भन्ने म सरलाई भन्न चाहन्छु।
सरले समय दिनुभयो, धन्यवाद।